हेलो नमस्ते नमस्ते साथीहरू है। ल अहिले चाहिँ म ठ्याक्कै कहाँनिर छु भन्नुपर्दा ओमनको रुबी भन्ने ठाउँमा थिएँ र यसो अब चाहिँ टाइम पास गर्न गाह्रो भयो, त्यसैले चाहिँ अब हल्का चाहिँ टुच्च लगाइदिउँ भनेको नेपालीहरूको बानी होइन, नभएकै कुरा हो। अनि लोकेसन हालेर गुगल म्यापबाट खोज्दै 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 चाहिँ म बसेको होटलदेखि 15 मिनट लगाएर चाहिँ लिन यहाँ आइपुगेँ। तर यहाँको चाहिँ नियम के रहेछ भने यहाँको चाहिँ रेसिडेन्सी जुन छ र सायद वर्क पर्मिटहरूलाई पनि कतिसम्म दिने भन्ने चाहिँ एउटा नियम रहेछ, त्यतिलाई मात्रै पाउँदो रहेछ। हामी भिजिटरहरूलाई चाहिँ not allowed है। यो पनि एकदम राम्रो कुरा हो। यस्तै यस्तै हाम्रो सरकार, नेपाल सरकारले पनि यही नै नियमहरू लागू गरिदियो भने सायद केही हदसम्म चाहिँ दुर्घटनाहरू अब अनैतिक उसहरू चाहिँ सायद अलिक कम हुन्थ्यो होला है। एउटा कुराले अब दुःख पनि लाग्यो, एउटा कुराले राम्रो पनि हो है। अब खाना पाइएन भनेर चाहिँ अब दुःख मान्नुभन्दा पनि अब नपाएकै राम्रो भन्नुपर्छ है। र चाहिँ अब तपाईँको यो ठ्याक्क भन्नुपर्दा तपाईँको चाहिँ यो ओमनको रुबी म चाहिँ बस पार्क जाँदैछु र मेरो चाहिँ बसाइ होटल सनसिटीमा छ। र यहाँ चाहिँ को बारेमा भन्नुपर्दा एकदम सफा छ है। ल बस्ने ठाउँ, यो ठाउँ घुम्न लायक छ। लगभग लगभग हामीले हेर्नुहुन्छ भने त्यहाँ ठ्याक्कै नेपालको चाहिँ झल्को दिलाउने पहाडहरू छन्। अनि अब त्यही हो, देश विकास त अब यहाँ अब हाम्रो नेपालमा चाहिँ पहिला घर बनाएर अनि बाटो बनाउने चलन छ, अनि बाटो पुगेन भनेर भड्काउने चलन छ भने यहाँ चाहिँ पहिला बाटो बनाएर त्यसपछि घर बनाउने चलन छ। ल हेर्नुहोस्, यो ठुला ठुला चाहिँ यो चाहिँ सायद ब्याङ्क होला, कुनै अफिस होला है, यति ठुला ठुला छन्। ल हेर्नुहोस्, पहाड देख्नुहुन्छ, एकदम ठुलो पहाडहरू पनि छ। वरिपरि चाहिँ पहाडको बिचमा चाहिँ ठ्याक्क बसेको ऊ छ मस्कट, एउटा सिटी हो रे यो चाहिँ है। एयरपोर्टदेखि लगभग लगभग बसमा 1 घन्टा र ट्याक्सीमा चाहिँ 35देखि 40 मिनट लाग्दो रहेछ। मेरो यहाँ चाहिँ बसाइ 2 दिन रहने भयो। तसर्थ अब चाहिँ हल्का टुच्चो लाउँ भनेको साथी हो, पाइएन। It's not that है। टक्क चाहिँ हेरेर भए पनि अब मुख लोपाएर मुखमा पानी छोडेर त्यो ठुक निलेर अनि आइयो। यसो चाहिँ अब नेपालबाट उस हुने चिज यहाँ चाहिँ खाएर आएको। अब यहाँ चाहिँ यसो पायो भने चाहिँ एक गिलास टुच्चो लगाएर अनि सुत्दिउँ भन्ने चाहिँ ठुलो धोका थियो। यहाँसम्म चाहिँ गुगल म्याप हेरी हेरी आएको, केही काम लागेन है साथीहरू। ल अब यदि चाहिँ कोही साथीहरू चाहिँ ओमनमा रहनुहुन्छ, ओमनमा काम गर्दै हुनुहुन्छ र ओमन भिजिटमा आउँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ यो भिडियो मार्फत जानकारी गराउन चाहेँ। अल्कोहल चाहिँ ब्यान्ड छ है। ल यहाँ मैले कता कता सुनेको सायद अब यो ओमनमा यदि तपाईँहरू चाहिँ यसो लुकेछिपी अल्कोहल पिउनुहुन्छ, काम गर्दै हुनुहुन्छ र लुकेछिपी अल्कोहल पिउनुहुन्छ भने पनि सेवन गर्नुहुन्छ भने त्यो आजैदेखि चाहिँ बन्द गरिदिनु होला। किनभने यहाँ यो ओमनमा चाहिँ पूर्ण रूपमा चाहिँ बेच्न चाहिँ पाउँदो रहेछ, नपाउने चाहिँ होइन, बेच्न पनि पाउँदो रहेछ, किन्न पनि पाउँदो रहेछ। तर हामी यहाँ रेसिडेन्सी यहाँको चाहिँ बसोबास गर्ने चाहिँ स्थानीय मान्छे भयो भने चाहिँ पाउँछ। तर अब खोज्यो भने अब त्यो पाउन पनि सकिन्छ। कसैलाई चाहिँ यसो साथी बनाएर है मलाई चाहिँ एउटा बोतल ल्याइदेन भन्यो भने त मिल्थ्यो होला अब। तर त्यत्तिको लागि कसलाई हारगुहार गर्नु र त्यति राम्रो कुरा पनि होइन। नपाएकै राम्रो मेरो लागि चाहिँ।
र तपाईँहरूलाई पनि म सजेस्ट गर्छु, तपाईँहरू पनि यदि ओमान हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, ओमानमा हुनुहुन्छ भने चाहिँ यो मदिरापान चाहिँ सकभर सेवन नगर्नुहोला होइन। पहिलो कुरा त मदिरापान सेवन गर्ने त्यति राम्रो पनि होइन, स्वास्थ्यको लागि हानिकारक नै हो। तर पनि अब हाम्रो नेपालीको बानी चाहिँ के हुन्छ भने अब आज दिनभरि थाक्यो यार, लगाइदियो नि त एक ग्लास तुच्च भन्ने बानी हुन्छ र लगाइ पनि हालिन्छ है। तर चाहिँ यदि तपाईँ लगाउँदै हुनुहुन्छ भने, लगाउने बानी छ भने ओमानमा बस्ने मेरा साथीहरू कृपया यो टुच्च चाहिँ नलाउनु होला है। यस्तै छ है त, अब के गर्ने, यस्तै अब अहिलेको जमानामा नपाइने र नभेट्ने चिज त के छ र, सबै चिज छ होइन। तर चाहिँ अब भेटेर पनि किन्न पाइनँ है। एउटा नेपालीमा उखान छ नि त, राजाको बारीमा साग छ, ताप्केमा हाले पाक्छ, दिए पो के लाग्छ भन्ने उखान थियो। सेम त्यस्तै हो, राजा बारीको साग हेऱ्यो अनि आइयो। अब राम्रै लाग्यो यो नियम चाहिँ, राम्रो नियम हो। रिक्वेस्ट पनि गरेँ म, भिजिटर हो मेरो चाहिँ, म भोलि जान्छु। यसो राति निन्द्रा लागेन सर, दिनभरि हिँड्दा हिँड्दा थाकेँ। अब घुम्न आएको मान्छे घुम्दा घुम्दा थाकेँ म, किनभने कुनै पनि भेहिकलहरू युज गरेन, म चाहिँ बाई फुट नै भिजिट गरेको भएको कारणले गर्दाखेरि उस गरेँ भनेर भनेको। ल यहाँ चाहिँ यो कपडा ब्याङ्क रहेछ है, डारफुट your donation भनेको छ। तपाईँहरूलाई चाहिँ यसो फाल्ने कपडाहरू छ, कुनै पनि सामानहरू छ भने यो कपडाहरू मात्रै राख्नु पाइँदो रहेछ। कपडा यहाँ चाहिँ लोक बनाइदिएको रहेछ ल है। कपडा, ब्ल्याङ्केट, टोपी, ब्याग, चप्पल, स्यान्डल्सहरू चाहिँ यहाँ डोनेसन गर्नु मिल्दो रहेछ, जो कि असहायहरूलाई चाहिँ दिन मिल्ने होइन। तर यहाँ यो ठाउँमा त्यस्तो गरिबहरू त छैन होला, तर पनि यो देशको लागि मात्र नभएन अन्य देशको लागि दिनको लागि पनि होला। यस्तो एउटा कपडा ब्याङ्क भने जस्तै एउटा चाहिँ बुथ राखिदिएको रहेछ है। ल हेर्नुहोस् ल, यो सबै तपाईँलाई अहिले देखाइराखेको दृश्य चाहिँ ठ्याक्क ओमनको हो होइन। यहाँ चाहिँ रियाल चल्दो रहेछ र यहाँको बसाइ चाहिँ, म होटलको बसाइ चाहिँ एकदमै महँगो छ है साथीहरूलाई, पर डे होइन, पर डे चाहिँ तपाईँको चाहिँ 12 दिराम, 12 दिराम भनेको नेपाली 5200 एक रात सुताइ पर्छ है साथीहरूलाई। No food, no tea, no breakfast, just only rooms है, जस्ट ओन्ली रुम्स। दुईजना बस्यो भने 15 दिराम, सिङ्गल बस्यो भने चाहिँ 12 दिराम छ साथी हो है। ल आउँदै हुनुहुन्छ भने मस्कटको रुबी भ्याली यानि कि रुबी बस पार्क एयरपोर्टकोबाट 1 घन्टा लाग्छ। रमाइलो नै छ साथी ल, घुमघामको लागि एउटा मौकाले जुरायो, घुम्ने अवसर पनि मिल्यो। त्यही हो, टुच्च लगाउन चाहिँ पाइएन। आहा ल चाहिँ देखेर भेटेपछि त चाहिँ ल आज चाहिँ टुच्च लगाउन पाइयो भनेर त बडा खुसी लागेको थियो, तर चाहिँ दिएन है। तर चाहिँ उनीहरू चाहिँ यति नियममा बस्दो रहेछ कि, नियमको पालना गर्दो रहेछ कि हाम्रो नेपालमा भएको भए अब चाहिँ भ्यामलाई बेच्नै त हो, ल दिइदियो नि त भनेर पनि दिइन्थ्यो होला। तर यहाँको नियम यस्तो कडा कि होइन, सायद उनीहरूलाई भोलि बिहान अप्ठ्यारो पर्छ होला, सायद अब चाहिँ तिनीहरूलाई चाहिँ गाह्रो पर्छ होला, त्यही कारणले गर्दा नदिएको होला कि। धेरै रिक्वेस्ट गरेँ मैले होइन, तर पनि दिएन। ठिकै छ, एउटा नियम चाहिँ परिपालना चाहिँ पक्का पक्कै गर्नुपर्छ। नियमको पालना गर्नु नै सबैभन्दा ठुलो कुरा हो है, सबैले नियमको पालना गर्नुपर्छ। ल साथीहरूलाई यही भन्न चाहेँ। ओमानमा चाहिँ यदि आउँदै हुनुहुन्छ भने पहिलो कुरा नो अल्कोहल है, नो अल्कोहल। आज मेरो चाहिँ ओमानमा चाहिँ डे 2 हो है।
डे टूमा बिहान म 10 बजे चाहिँ नेपाली खाना खानको लागि गुगल म्यापमा हेरेर निस्केको। मोमो किङ भन्ने रहेछ यहाँ, तर चाहिँ उहाँहरूको चाहिँ केही कन्स्ट्रक्सन चलिरहेको भएर चाहिँ बन्द रहेछ केही दिनदेखि, र आज ठ्याक्कै खुलेको रहेछ। तर चाहिँ मैले खानेकुराहरू त पाएन, तर चाहिँ उहाँहरूलाई चाहिँ मैले रिक्वेस्ट गरिसकेपछि मोमो मात्र भए पनि अब स्टिम गरेर दिने भयो। बडा टेस्टी थियो। र ओमनमा रहनुहुन्छ भने पनि ल तपाईँलाई चाहिँ नेपाली स्वादको मोमो खान मन लागेको छ भने रुबी बस पार्कदेखि ठ्याक्कै अपोजिट नेस्टो सुपर हाइपर मार्केटको पछाडिपट्टि मोमो किङ भन्ने चाहिँ नेपाली पसल छ। त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ नेपाली प्रकारको खाना खान सक्नुहुनेछ र त्यो महँगो पनि छैन है, धेरै राम्रो छ। ए साथीहरू ल हेर्नुहोस्, ल म बसेको होटल पनि आइपुगेको, बस पार्कहरू पनि नजिकै छ, कतै जान पऱ्यो भने है। तर म चाहिँ अब सायद केही छिनमा यो हेरिटेज हो कि हेरिटेज भन्ने ठाउँ छ अरे ओमनको अहिले टुरिज्म एरिया, त्यहाँ जाने कोसिस गर्नेछु। बेलुका मात्रै त्यहाँ रमाइलो हुन्छ अरे, दिउँसो चाहिँ केही पनि हुँदैन अरे। ल है, म बसेको होटल चाहिँ लै ठ्याक्कै पारीको सनसिटी होटल्स है। ल ल, सनसिटी होटल बडा मजाको छ, हेर्नुहोस् वरिपरि पुरै पहाड छ, तर अनि त्यसपछि बिचमा चाहिँ सानो सिटी छ। यसरी बस पार्क बस स्ट्यान्ड छन् भने। हस् साथीहरू, ओमनको केही छोटो झलक देखाउने प्रयास गरेँ र यहाँको अल्कोहलको विषयमा कसले पाउँछ कसले पाउँदैन त्यो पनि जानकारी दिने मौका पाएँ। सायद यति भनेपछि साथीहरूले बुझिसक्नु भएको छ होला, कसले पिउन मिल्छ र कसले पिउन मिल्दैन, कसले किन्न पाउँछ कसले किन्न पाउँदैन भन्ने केही जानकारी पनि भयो। त्यसैको जानकारी दिँदै अहिले भिडियोबाट बिदा रहन चाहन्छु। हस् त, गुड बाई।